तर्क गर्छौँ, वितर्क गर्छौँ, तर सहमतिमा पुग्ने यो परम्पराले आज पनि राज्य व्यवस्था तथा सुशासन समितिले दोस्रो विधेयक पारित गरेर संसदमा पठाएको छ। अब फेरि हामी निरन्तर अन्य विधेयकका बारेमा पनि छलफल अगाडि बढाउँछौँ। सर्वसम्मत रूपमा सबै मान्यहरूले यो विधेयक पारित गर्न सहयोग गर्नुभएकोमा मान्य सदस्यज्यूहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। मान्य मन्त्रीज्यू, मान्य सचिवज्यूहरू, पत्रकार मित्रहरू सबैले सकारात्मक रूपमा सहयोग गरिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
अहिले हामीले बहालवाला सदस्यको बहुमत मानिरहेका छौँ कि बहालवाला सदस्य नभए पनि सम्पूर्ण सदस्य सङ्ख्याको बहाल मानेका छौँ भन्ने कुरा संवैधानिक परिषद त भर्खर पहिलोचोटि त बन्दै छैन, हिजो पनि बनाएका हौँ, पहिला पनि हामीले यो काम गरिरहेका छौँ, संवैधानिक नियुक्तिहरू पहिला पनि गरेका छौँ। त्यो गर्दा के गरेका छौँ भन्ने कुरा हेरौँ। र मलाई जहाँसम्म लाग्छ, अब बहालवालै नभएको अवस्थामा चाहिँ त्योलाई सङ्ख्यालाई पनि मानेर त कसरी बहुमत पुर्याउने त? अघि जोजीले भन्नुभएको चाहिँ यदि दुईजना मात्रै छन् अथवा तिनजना त हुने नै भए, तिनजना मात्रै छन् भने छजनाको कमिटी हो यो त, होइन? छजनाको कमिटीमा तिनजना बहुमत त हुँदै हुँदैन नि। अनि त्यो बेला संवैधानिक नियुक्ति गर्दै नगर्ने भन्ने कुरा जस्तो पनि हुने कुरा भयो। त्यसकारण मलाई के लाग्छ भने विद्यमान यहाँ पनि बहालवाला नै लेखेको छ, यसमा 10मै तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट भनेर लेखेको छ। र बहालमै नभएको होइन, सदस्य नै त्यो पदपूर्ति नै नभएको व्यक्तिलाई पनि फेरि गनेर त यो पुर्याउने कुरा हुन्छ, त्यो व्यवहारिक पनि हुन्छ जस्तो लाग्दैन। र हिजोको हाम्रो प्र्याक्टिस पनि त्यो होइन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा यो लेखेको कुरामा चाहिँ यो 51, 50 प्लस 1, के अरे 50 प्लस त हुने नै भयो। 50 प्लस भइसकेपछि अब 50 प्लस हुँदा पनि बहुमत मान्नुहुन्न भनेर काहीँ लेखेको छ भने त हेरौँ, होइन? त्यस्तो छ संविधानमा कतै त्यस्तो छ भने मान्यज्यूले भन्नुभएको चाहिँ भोलि संविधान च्यालेन्ज हुने कुरामा त ध्यान दिनै पर्यो, दिन नै त्यो हेरौँ, होइन? तर त्यस्तो स्थिति छैन, त्यस्तो स्पष्ट छैन भने चाहिँ यो अध्यक्ष र 50% सदस्य भन्दाखेरि त्यो अटोमेटिक अनरजिस्टर्ड बहुमत हो भन्ने बुझ्या हो मैले पनि बुझ्दाखेरिमा, यसलाई हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो विषय चाहिँ त्यति अब भोलि केही संवैधानिक रूपमा च्यालेन्ज नहोस् कि भन्ने ढङ्गले मान्यज्यूले उठाउनु भएको विषय त ठिक छ, त्यसलाई जायजै मान्नुपर्छ। तर यसमा चाहिँ बहाल सदस्यलाई पनि मान्ने कि अथवा छजना भनेर छको सङ्ख्यालाई जसरी भए पनि छको बहुमत हुनुपर्छ भन्ने मान्ने भन्ने कुरामा चाहिँ हाम्रो प्र्याक्टिस हेरौँ, हिजोको प्र्याक्टिस हेरौँ, हिजोको हामीले गरेका नियुक्तिहरू पनि हेरौँ, सबै हेर्दाखेरिमा त्यसलाई हल हुन्छ भन्ने नै लाग्छ। र जहाँसम्म अर्को अनुपस्थितिको जुन कुरा हुन्छ, अनुपस्थिति चाहिँ अनावश्यक तरिकाले, नाजायज तरिकाले इन्टेन्सन गरेर अनुपस्थित नहोस् भन्ने एउटा त्यसको उद्देश्य होला। सभापतिज्यूले यसको राम्रो कोअर्डिनेसन पनि गर्नुभयो र हामी सबै आखिरमा मत विमति हामी सबैका हुन्छन्, हाम्रा स्ट्यान्ड हुन्छन्, हाम्रा मत हुन्छन्, तर छलफल गर्दै जाँदाखेरिमा हामी एक ठाउँमा पुग्ने कुरा नै सुन्दर पक्ष हो भन्ने लाग्छ। हामी पुग्न खोज्दैछौँ। त्यसका निम्ति म सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, सबै मान्यज्यूहरू।